सबैलाई म एकदमै रेडी भइसकेको छु आजलाई जानलाई। आजको प्लानिङ चाहिँ सिधै हामी चाहिँ बुसान जाँदैछौँ है। बिहानै उठेर मैले यो चाउचाउलाई बोइल गरेँ, अब चाउचाउ खाने। अनि मेरो सामानहरू सबै रेडी भइसकेको छ, सबै कुरा रेडी भएर म पनि टक्कै ल रेडी भएर अब म निस्किन लागेको है खाएर। ल स्टार्ट गरेँ। एकदमै लेट हुन लाग्छ मलाई खासमा। कति तातो हो। लेट भइसक्यो। म चाहिँ निस्क्यो अब रुमबाट। ल ल म चाहिँ हाम्रो कम्पनीबाट निस्क्यो हो। बिहानको भ्यू क्या दामी थियो। वा ल, यहाँनिरको कुत्ता चाहिँ जहिले नै भुक्छ क्या बाहिर यताउति जाँदाखेरि। अब यस्तोलाई कुत्ता नै भन्नुपर्छ क्या। टक्क रेडी भएर बिहान घाम एकदमै बबाल घाम लाग्छ है फेरि यता। लु पहिलो किरण यहाँनिरबाट घामको खान पाइने अब। लु ल ल फाइनल्ली हाइवेमा पुग्यो। यहाँबाट फेरि मैले क्रस गर्नुपर्छ। क्रस गरेपछि फेरि अझ गाउँ लाग्छ। गाउँ लागेपछि बल्ल म ट्रेन स्टेसनमा आउँछु अनि टिकट काट्छु। टिकट काटेपछि अनि के के हुन्छ म सबै कुरा अपडेट गर्दै जान्छु। यहाँबाट हाम्रो जेब्रा क्रस यहाँबाट छ, यहाँबाट चाहिँ हाम्रो जेब्रा क्रस, जेब्रा क्रसबाट अब जेब्रा क्रस गर्छु। अब खै कति बेला खुल्ने हो जेब्रा क्रस पनि, बिचबाट बाटो काटेर जान मिल्दैन, गाह्रो छ। भाइ चिन्दैन कि क्या हो मलाई, बाटै छोड्दैन त। ऊ त्यहाँ रातो बोलेको बोलेछ, चिनेन क्या हो मलाई, चिनेन सायद। चिनेछ। भर्खरै भर्खरै म त शेरबहादुर देउवा हुन्छ केपी ओली प्रचण्ड कसलाई हुन्छ फोन हान्न आँटेको, बाटो छोडेछ। ल आइज आइज भने बढी छोड्नुपर्छ है मलाई चाहिँ फेरि भनेको। ल हुन्छ तँलाई आधी मिनट नै हुन्छ भनेर आधी मिनट छोडेको। ल बाटो क्रस गरेर म आइसकेँ। अब चाहिँ हामी यताबाट गाउँतिर लाग्छौँ। गाउँबाट सोन्जोन 1 भन्ने ट्रेन स्टेसन, त्यहाँ गएर टिकट काट्ने। अनि कति वेटिङ गर्नुपर्छ, कति बजेको टिकट छ। त्यहाँदेखि सोहाङ हो कुन ठाउँ भनेको थियो दाइले, मैले हेर्नै भ्याएको छैन। त्यहाँ जाने अनि त्यहाँदेखि फेरि अर्को टिकट काट्ने, बुसान जाने। बुसानमा फाइनल्ली दाइभाइको भेट हुन्छ। दाइभाइको भेट पनि अब धेरै भइसक्यो, लगभग लगभग त्यही होला 74 75 होला, 2075 हो कति सालतिर भेट भयो हो, त्योपछि भेट भएको छैन दाइभाइको। दुईजना दाइ छन् क्या मेरो, दुइटै दाइलाई भेटेर आहा घाम क्या दामी दामी। यता पनि हुन्छ है पिँडालु पिँडालु पिँडालु, जल्के क्या जल्के, हाम्रो गाउँतिर जल्के पनि भनौँ म त्यसलाई। ल त्यो पनि पाउँछ है यता फेरि। आर्थिक मन्दीको कारणले गर्दा उतातिर हेर्नु न यतातिर हो जम्मै कम्पनीहरू सब बन्द भएर गाह्रो छ नि कोरियामा पनि। यताबाट पनि यहाँ चाहिँ बाइकहरू, ग्यारेज बाइकहरू, स्कुटीहरू त्यस्तै त्यस्तै यो बनाउने ठाउँ छ यहाँनिर। त्यही भएर यत्रो थुप्रो राखेको होला कि यो कबाडी सङ्घको अध्यक्षको हो, त्यस्तै लाग्छ हौ फेरि। यस्तै टुटफुट ए टुट्टा फुट्टा फलाम कागज टिना भन्छ नि, त्यस्तै छ यता नि। विकास त आम्मा कति हो कति हो क्या। अस्ति यो बाटोमा आउँदाखेरि चाहिँ यस्तो थिएन क्या, यो भर्खर पिच हानेको सबै यो पिच, पहिले पुरानो पिच चाहिँ यो चाहिँ यस्तो छ, फुटेको छ अलिअलि होइन। तर यताको चाहिँ यो पिचलाई चाहिँ अस्ति भर्खर मात्र गरेको यो सबै कुरा। यो रोड चाहिँ उता त्यो ड्रिलिङ गरेको छ नि, त्यताबाट चाहिँ यता थियो खासमा, अहिले चाहिँ त्यहाँबाट उ गरेर यताबाट यो बिहान बिहानै मर्निङ वाक भन्दा नि यता साइकलमा मर्निङ वाक गरेर आउँछन्। अस्ति यस्तो थियो, आज यस्तो बनाइदिन्छ। समय लाग्दैन यिनीहरूलाई के गर्नलाई। यहीँ हो केपी बाको पेट्रोल पम्प, केपी ओलीले उत्खनन गर्दा मिलेको पेट्रोल पम्प चाहिँ यही हो। ल यो बाटो भनेको चाहिँ हाम्रो बाटो हो क्या, यता साइकलहरू र मान्छेलाई मात्र हिँड्न बनाएको हुन्छ यो बाटोमा। यता चाहिँ हाम्रो राज गरेर हिँड्ने हो, उता चाहिँ गाडीको हो। अस्तिसम्म यो चाहिँ यो खन्ने काम चाहिँ यहाँनिर भइरहेको थियो, यहाँनिर भइरहेको थियो। आज चाहिँ त्यहाँ रहेछ, खै केही न केही उत्खनन गरिरहेको होलान् भोटेहरूको देशमा, कसलाई थाहा हुन्छ के गर्छन् कस्तो गर्छन्। उनीहरूले के बोलेको त थाहा हुन्न, अरू त त्यस्तै हो। गाह्रो छ, गाह्रो अर्काको देशमा। अस्ति बाढी आएर यो साइडमा आउनु गरिरहेको छ, त्यो साइडमा आउनु गरिरहेको छ। बाढी आएर क्षति अलिअलि, त्यस्तो त होइन, अलिअलि गरेको रहेछ, धेरै होइन, अलिअलि छ। खस्ला फेरि मोबाइल यार, 1.5 लाखको मोबाइल गाह्रो हुन्छ नि म। यस्तो छ बिहान बिहानी बिहानी पखको यताको भ्यू। बिहानी त के भनौँ अब, यता टाइम धेरै भइसकेको छ, मलाई लेट हुन लाग्यो, तैपनि मैले भ्लग बनाउन चाहिँ छोडेको छैन। ऊ त्यहाँ यस्तो छ। अब यहाँबाट म अलि मात्र अगाडि जाने हो, अलि 2 मिनट हिँड्नुपर्छ। 2 मिनट हिँड्ने बित्तिकै मैले त्यहाँ टिकट काट्ने ठाउँ चाहिँ आइपुग्छ। ल ल यताको लास्टै गर्मी भइसक्यो हो, गर्मी भइसक्यो धेरै धेरै भन्दा नि धेरै गर्मी भइसक्यो, पसिनाले भिज्न आँटिसकेँ। टी सर्ट चाहिँ यो चाहिँ बसहरू आउँदाखेरि वेटिङको लागि हो, यसरी हुन्छ है। यता प्लास्टिकलाई अलग हुन्छ, उसलाई अलग हुन्छ, उसलाई अलग हुन्छ क्या थुपारेको चाहिँ। यत्तिकै जनचेतना नेपालमा पनि हुने हो भने चाहिँ केही लाग्दैन क्या विकास गर्न। नेताहरूलाई मात्र दोष दिएर छैन नि काम, हामी नै गलत छौँ अनि कहाँबाट हुन्छ हौ, जनता नै गलत हो क्या केही प्रतिशत चाहिँ। ऊ त्यो यो ल जसलाई मैले फोकस गरेको छु त्यो नै हो रेलको लिगहरू जाने। अब ल म अब पुग्नै लागेँ, धेरै लाग्दैन, अब 1 मिनट जति लाग्छ होला। ल कस्तो सदुपयोग गरेको हुन्छ। यहाँनिर सानो बगैँचा छ, यो बाटो छ हिँड्ने बाटो, यहाँनिर सानो बगैँचा। ल हेर्नु त, खुर्सानी खुर्सानी फर्सी सबै लगाएर दामी बनाएको छ यहाँनिर। हो यस्तै पेन्टिङ बालेनले पनि बनाएको छ त हाम्रो उता, बालेन सरले यस्तै बालेन दाइले बनाएको। ल यही हो कि ट्रेन जाने बाटो चाहिँ यसको ठ्याक्क यो यसरी बाहिरबाट हेर्न मिल्दैन, ठ्याक्क यसको पछाडिपट्टि मान्छे हिँड्नलाई अलग्गै छुट्टी दिएको हुन्छ, पार्किङको लागि अलग्गै बनाएको हुन्छ होइन। पार्किङमा राख्दैन भन्न पनि पाउँदैन, यहाँको नियमअनुसार चल्नुपर्छ क्या। दायाँ बायाँ कसैले पनि दायाँ बायाँ गर्नै मिल्दैन, जरिमाना नै यहाँको एकदमै महँगो छ क्या। हाम्रो उता केही गर्दाखेरि त्यत्रो पैसा लियो त्यसले, ल आन्दोलन गर्न जाऊँ, त्यसलाई कुट्न जाऊँ, त्यस्तो हुन्छ। तर यता छैन त्यस्तो। लु यता चाहिँ छुछा खुम्ची भनेको छ, छुछा खुम्ची भनेको त्यो प्रवेश मतलब पार्किङ गर्न निषेध भनेको होइन, उतातिर पार्किङ गर्न पायो, यतातिर पार्किङ गर्न पाएन। फाइनल्ली ल त्यहाँ पुग्यो। यहाँ लिफ्टबाट पनि छ बाटो, तर म लिफ्टबाट गएन। बिहान बिहान अनि एक्सर्साइज हुन्छ, यस्तै सिँढीबाट जान लागेको म। अब फाइनल्ली ल माथि पुगियो। ओहो, यस्तो छ भित्रको माहौल चाहिँ हैन। लु अब म विश्वको सबैभन्दा फास्ट, एक नम्बर फास्ट चल्नेवाला, विश्वको सबैभन्दा क्या एक नम्बर फास्ट चल्नेवाला ट्रेनमा चढेर जाने हो म चाहिँ। त्यो ट्रेन चाहिँ केटिएक्स हो। केटिएक्सको बारेमा सर्च गरेर हेर्न सक्नुहुन्छ तपाईँले म्याप, गुगल म्यापमा। ठाउँ ठाउँमा पङ्खा राखेको हुन्छ हिँड्दाखेरि, अरू पनि हुन्छ हुन त, सबै लेखेको हुन्छ चढ्ने ठाउँ, ओर्लिने ठाउँ, झर्ने ठाउँ। तर आफूले अलिअलि तर सिकेको हुनु पऱ्यो, केही छैन गाह्रो त्यति। मलाई त बोल्न पनि आउँदैन, केही आउँदैन, म सबै ठाउँ पुगिदिन्छु। ल अब म चाहिँ त्यहाँभित्र टिकट काउन्टरमा गएर टिकट काट्दैछु। अब त्यहाँ चाहिँ भिडियो गर्न पाउँदैन होला, एकछिनमा म अपडेट दिन्छु भिडियो। म फाइनल्ली टिकट काटेँ, ट्रेन चाहिँ आएको छैन। लगभग अब 7:41मा ट्रेन आउँछ। ट्रेन आएपछि चाहिँ म अब जान्छु यताबाट। जाने भनेको मैले ओसोङमा, ओसोङ जाने, ओसोङबाट अनि बुसान जाने हो। ल ल फाइनल्ली बुसानको लागि पनि यहाँ ओसोङमा झरेर म बुसानको लागि टिकट काटेँ। अब बुसान अब जाने तयारीमा। बुसानको लागि फेरि मैले यहाँ 11:31मा मेरो ट्रेन आउँछ, ट्रेनमा अनि जाने हो। तर धेरै लामो भयो वेटिङ चाहिँ, बसाइ चाहिँ धेरै लामो हुने भयो। अब ठिकै छ। यो भित्रको माहौल यस्तो छ ट्रेन स्टेसनको, कुनै एयरपोर्टभन्दा कम हुँदैन। फेरि यता 2-2.5 घन्टा मैले वेट गर्नुपर्ने भयो क्या, दिमाग खराब, खाना नि खाएको छैन। म लिफ्ट चढेर माथि गएँ। ल फाइनल्ली बुसानमा पुगियो, घुम्नु मात्र बाँकी छ। ल फाइनल्ली बुसानमा चाहिँ पुगियो। वा दामी रहेछ त। अब चट्ट यहाँ घुम्नु पऱ्यो। ओ यो बिल्डिङ त मेरै होइन र, हुन त बेचिसकेको चिजलाई के भन्नु, दामी रहेछ नि त। तर मैले विचार गर्दाखेरि यता कोरियामा त जहाँ चाहिँ के अरे मतलब यो पालै पाल बनायो कि जस्तो लागिरहेको छ। जहाँ पनि सुरुङ मार्ग खन्या छ, खन्या छ, यत्रो चारैतिर सुरुङ मार्ग भएपछि त अब खै पाइला टेक्दा जुत्ता नै भित्र छिर्छ जस्तो बनाइसकेको छ हौ। त्यो तेस्रो मार्ग यो देखिन लाग्छ नि उ त्यो, यो घर चाहिँ मेरै हो क्या, अहिले बेचेको मात्र बेचिदिएँ, नत्र मेरै हो यो घर। दामी। आइट, कुन बिल्डिङ हो यो, कसरी बनायो, गाह्रो छ गाह्रो छ। यहाँ यस्तो छ, ऊ त्यहाँ चाहिँ समुद्र हो। त्यहाँ समुद्रमा जानुपर्छ अब चिल पारामा। यत्रो छ क्या यो बिल्डिङ, खत्रै होइन त नि यो। हेराइमा एउटा फोटो पनि खिच्छु। हावा पनि खत्रै चलिरहेछ। त्यहाँ त जान मिल्दैन होला क्या हो, म त सोध्थेँ कसलाई सोध्नु। दाइ आउँदै हुनुहुन्छ अनि मजाले घुम्नु पर्ला, ठिकै छ अहिलेसम्म। एक्लै एक्लै भिडियो बनाउँछ अरे नि। अब सक्यो, फाइनल्ली बुसान पुगियो। अब चाहिँ यो पछि चाहिँ अब दाइलाई भेट्ने, अब त्यस्तै त्यस्तै भ्लग हुन्छ। यो भ्लग चाहिँ आजलाई यति नै इन्ड। यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनु पर्यो है तपाईँहरूले। म यस्तै यस्तै भिडियो बनाउँछु, सिकिरहेको छु, सिक्ने क्रम जारी छ। अब चाहिँ आजलाई यो भ्लग यति नै। अब पार्ट 2 आउँछ यसैको, यही बुसानको। अहिले चाहिँ भ्लग बुसानसम्म लागि भइसक्यो। रेट लामो लामो भइरहेछ कि भिडियो, त्यही भएर।